सर्वप्रथम त बधाई छ, फाइनलको यात्रा पनि तय भएको छ हाम्रो।
हजुर।
कस्तो भइरहेको छ समग्रमा खेल?
सर्वप्रथम चाहिँ अब धन्यवाद। अपेक्षाकृत खेल आज चाहिँ प्रदर्शन गरे। हिजोको खेलमा म त्यति साह्रो सन्तुष्टि थिइनँ। अस्ति एभरेस्टसँगको खेलमा चाहिँ अलिकति राम्रै लागेको थियो। कर्णालीसँग खेल्दा पनि त्यति साह्रो सन्तुष्टि भइनँ। खेल्नु सक्ने खेल पनि खेलेन नानी भने मैले। र आज चाहिँ जे होस् 3-0 सेटमा तिनीहरूले जित्छौ, जित्न सकिन्छ, राम्रोसँग नआत्तिकन के अरे चाहिँ खेल्नु भनेर भनेको थिएँ। त्यही अनुसारको राम्रै खेले, खेल्न सक्ने नै छन्। अब के अरे चाहिँ नि राम्रै गरे, अपेक्षाकृतै भयो।
अब फाइनलको यात्रा कस्तो रहला त्यो बारेमा पनि अलिकति भनिदिनु।
अब यिनीहरू ढुक्कले खेल्यो भने, नअत्तालिकन खेल्यो भने हाम्रो सबै पोजिसन राम्रो छ, स्किलहरू पनि सबै ठिक छ। भोलि गएर कोर्टभित्र पसेर चाहिँ नि हात लाग्ने नलाग्ने अलिकति यसो कहिलेकाहीँ चाहिँ यो लकले साथ नदिने, दिने नदिने यसो हुन्छ कि भन्ने एउटा छ। नत्र भने चाहिँ अब टिम चाहिँ हाम्रो मजबुतै छ। सिकाउने कुराहरू सबै सिकाइसकिएको छ। अब 16-17 वर्षका चाहिँ अब एकदम यङ जेनेरेसनहरू धेरै छन्। अब राम्रो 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 जमसम छ। गर्दाखेरि मेरो विचारमा यसपालिको उपाधि दावेदार भएरै आएको। एउटा कुरा चाहिँ अब प्रतिभा माली आउने कुरा थियो, त्यहाँ उसको अलिकति प्राविधिक कुरा मिलेन। ऊ आएको भए हामी के होला कि के होला नभनिकन ढुक्कले खेल्थेँ। यसपालि चाहिँ उपाधि जित्ने भन्नेमै थिएँ। अब ऊ नहुँदा चाहिँ अब जुनियर नानीहरू हुन्, एक्सपिरियन्स त्यति पुगिसकेका छैन। 2.5 वर्ष 3 वर्षको वरिपरि खेलेर बिचराहरूले अब एकदम अनुभवी खेलाडीहरूको उसमा उतापट्टि त अब अनुभवी अनुभवी खेलाडी छ, उनीहरूसँग चाहिँ नि जुझ्नलाई अलिकति गाह्रो होला कि भन्ने त्यही एक्सपिरियन्सको कुरा मात्रै हो।
ठ्याक्कै अब प्रतिभा माली पनि नहुँदा पनि टिममा पहिला पहिलाको वर्षमा जो बेन्चमा हुने खेलाडीहरू थिए उनीलाई चाहिँ अहिले सेट टिममा पनि हुनुहुन्छ, उहाँहरू खेल्दै पनि हुनुहुन्छ र अनुभवी खेलाडीहरूसँगै पनि उहाँहरूले जित निकालिराख्नु भएको छ। कस्तो लाग्छ उहाँहरूको प्रदर्शनबाट, कतिको सन्तुष्टि हुनुहुन्छ, के छ?
अब 100% नै त छुइनँ, किनभने एउटा दुइटा एउटा दुइटा एररहरू निकालिरहेको छ। जुन एरर गर्नै हुने थिएन त्यो चाहिँ यस्तो अवस्थामा यस्तो गर्नुपर्छ भनेर सिकाएर ल्याएको छु। अनि त्यो अवस्थामा चाहिँ फेरि त्यहाँ मैले यति बेला यस्तो गर्नु भने होइन, अब गर्छु भन्छ, त्यो बिर्सिहाल्छ कि।